विगत केही दिनदेखि हिमाल आरोहण मात्र होइन, समग्र पर्यटन क्षेत्रसँग चासो राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सरोकारवाला निकाय, त्यसमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेपालको हिमाल आरोहण र यसको निजीकरण सम्बन्धबारे राम्रै चर्चा भइरहेको छ। नेपाल सरकारले मुलुकको नयाँ व्यवस्था अनुसार पर्यटन ऐन 2035 को संशोधन गरी नयाँ संघीय पर्यटन विधेयक 2075 को काम गरिरहेको छ। नयाँ पर्यटन विधेयक बन्दै गर्दा पछिल्लो समय पर्वतारोहण सम्बन्धी व्यवस्थाप्रति सबैको चासो बढेको छ। नयाँ व्यवस्थाप्रति समग्र व्यवसायबाट आलोचना भइरहेको छ। प्रस्तावित संघीय पर्यटन विधेयकमा पर्वतारोहण सम्बन्धी व्यवस्थाको उपदफा 2 मा नेपाल सरकारले आवश्यक देखेमा निश्चित उचाइसम्मका तोकेका हिमचुलीको आरोहण अनुमति प्रदान गर्ने तथा यसको व्यवस्थापन एवं प्रवर्धन गर्ने जिम्मेवारी तोकिएको शर्तमा पर्वतारोहण सम्बन्धी गैर नाफामूलक संगठित संस्थालाई दिन सक्नेछ भनिएको छ। यो बुँदा यसअघिको ऐनमा पनि विवादित बुँदा हो। यो व्यवस्था नियमको रूपमा लागू भएमा तत्काल नभए पनि भावी दिनमा नेपालको हिमाल आरोहण निजीकरणतर्फ धकेलिने निश्चित भएको व्यवसायीहरूको दावी छ। यसले नेपालको हिमाल आरोहण मात्र नभई पर्यटन क्षेत्र नै धरापमा पर्ने र धेरै नागरिकको रोजीरोटी खोसिने भएको भन्दै यसमा सरकारको ध्यानाकर्षण हुनुपर्ने भन्दै आपत्ति जनाएको छ।
त्यो चाहिँ नि नेपाल सरकारसँगै रहनु पर्यो। नेपाल सरकारसँग रह्यो भने सबैको अधिकार लाग्छ। भोलि चाहिँ प्राइभेट पार्टीलाई चाहिँ ठेक्कामा दियो भने त उसले चाहिँ त्यो ठेक्काको पैसा बुझाएपछि त उता त्यो प्राइभेट पार्टी त कोही कसैसँग पनि जिम्मेवार हुँदैन। भोलि चाहिँ प्रवर्धन गर्नु पर्यो भने त्यसपछि त्यहाँ पूर्वाधार निर्माण गर्नु पर्यो भने उसको दया मायाले केही दियो भने दियो, दिएन भने उसले ठेक्काको पैसा बुझाएपछि त उसको त जिम्मेवारी पन्छिन्छ।
नेपालको हिमाल आरोहण क्षेत्रमा दक्षतासहित हिमाल आरोहण प्रवर्धन गरिरहेको नेपाल पर्वतारोहण संघ पनि सरकारको नयाँ प्रस्तावित विधेयकप्रति असन्तुष्ट छ। नेपालको हिमालको प्रवर्धन र प्रचार गरी दिगो गराउन आफूहरू सक्षम रहेको संघको दावी छ। हिमाल उद्योग अन्य माल सामानको उद्योग वा तरकारी बजार नभई यसको अस्तित्वलाई बचाइराख्न र पर्वतारोहण जस्तो गम्भीर विषयमा सरकारले हेलचेक्राइ गर्न नहुने संघको तर्क छ।
प्राइभेट सेक्टरमा आफ्नो व्यक्तिगत ठाउँमा पुग्यो भने जो पनि कमाउनुको लागि नै काम गर्छन्। त्यो कमाउने कुराले नेपालको हिमालको क्वालिटी घट्छ, सर्भिस घट्छ र जे पनि रहेछ नेपालमा हुन सक्ने। भेजिटेबल मार्केट होइन यो, यो त हिमालको नेचुरल मार्केट हो यो। त्यसले गर्दामा चाहिँ यो अरू चिज जस्तो हिसाबमा नेपाल सरकारले हलुका रूपमा हेर्नु हुँदैन हिमालको लागि चाहिँ।
हिमाल आरोहणबारे सरकारले स्पष्ट रूपमा नै नीति सार्वजनिक गर्नु आवश्यक छ। दुविधायुक्त विधेयक पारित गर्दा भोलिका दिनमा समस्या सृजना हुने भएकाले यसप्रति सरकार साथै सरोकारवाला निकाय संयम हुन पर्ने निजी क्षेत्रको भनाइ छ।
6000 मिटरभन्दा माथि उचाइका चाहिँ हिमालहरूको चाहिँ नेपाल सरकारले नै त्यसको चाहिँ जिम्मा लिनुपर्छ, कुनै निजी क्षेत्रलाई दिनु हुँदैन। त्यसरी दियो भने चाहिँ नेपालको टुरिज्म चाहिँ बिस्तार बिस्तार चाहिँ यो प्राइभेट क्षेत्रतिर जाने र भोलि गएर चाहिँ ध्वस्त हुने र अराजकतातिर जाने र राज्य निरीह हुनुपर्ने स्थिति आउन सक्छ।
यता सरकारी अधिकारीहरूले भने नेपालको हिमालहरू निजी क्षेत्रलाई दिने बारे आफूहरू अनभिज्ञ रहेको तर्क गरेका छन्। प्रस्तावित विधेयक छलफलमा नै रहेको छ, कानून बन्न अझै बाँकी नै छ। सबै सरोकारवाला निकायसँगको छलफलपछि मात्र कानूनको रूपमा आउने उनीहरूको दावी छ।
निजी क्षेत्रलाई एकदम ठेक्कामा नै हिमालहरू दिन खोजेको भन्ने किसिमको जुन हल्ला छ, यो चाहिँ एकदम 100% गलत हो। यसमा कुनै पनि सत्यता छैन। त्यो भ्रममा तपाईँहरू पनि हामीहरू पनि कोही पर्नु हुँदैन र एकदम भइरहेको कुरालाई राम्रो गराउँदै जाने कुरामा चाहिँ सरकारको प्रायोरिटी रहन्छ र चाहिँ अहिले नयाँ कुराहरू सिर्जना गर्ने कुरामा हामी छैनौँ।
सरकार, आरोही र पर्यटन व्यवसायी बीच यो नयाँ विवाद भने पक्कै होइन। 4 वर्ष अघि नै सरकारले 6500 मिटर भन्दा कम उचाइका हिमाली चुचुरोहरूको प्रवर्धन तथा सञ्चालन गर्ने जिम्मेवारी निजी कम्पनीहरूलाई दिने एक प्रस्ताव ल्याएको थियो। त्यसमा नेपालका सबैजसो हिमाली चुचुरोहरूको प्रवर्धन र पर्यटकीय गतिविधि सञ्चालनको जिम्मेवारी शर्तहरूसहित निजी क्षेत्रलाई दिन सक्ने व्यवस्था गरिएको थियो। त्यसलाई तत्कालीन मन्त्री परिषदले समेत पारित गरिदिएको थियो।
पछि यसको जिम्मा पाएको नेपाल पर्वतारोहण संघ अदालतसम्म पुगेपछि पुनः संघलाई नै जिम्मा दिएको थियो। अदालतले त्यतिबेला सरकारी निर्णय कार्यान्वयन नगर्नु भन्ने आशयको आदेश दिएपछि पर्वतारोहण संघ शान्त भएको थियो। तर पुनः त्यही बुँदा नयाँ प्रस्तावित कानूनमा पनि राखेपछि व्यवसायी र सरकारबीच विवाद सुरु भएको हो। अहिले 6500 मिटर भन्दा कम उचाइका 27वटा चुचुरोको प्रवर्धन तथा आरोहण अनुमतिको जिम्मा नेपाल पर्वतारोहण संघले हेरिरहेको छ। आरोहण खुलाइएका 414 हिमाल मध्ये 50 देखि 60वटा मात्र आरोहण हुने गरेका छन्। पर्यटन क्षेत्रबाट सबैभन्दा धेरै राजस्व सङ्कलन हुने हिमालमा राजनीति भन्दा पनि सबै पक्षको दक्षता र आवश्यकतालाई हेरी वैज्ञानिक तवरबाट प्रभावकारी ऐन नियमको व्यवस्था आजको आवश्यकता हो। यसमा सबैको ध्यान जाओस्। क्यामेरा पर्सन आशिष खनाल र सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।